नमस्ते, म कविन्द्र सिटौला। आज आश्विन 16 2082 साल सेप्टेम्बर 2 2025 इस्वी सम्मतमा दसैँको दिन, बडा दसैँको दिन म अमेरिकाको राजधानी नजिकै भर्जिनियामा हाम्रो माइली भाउजू पार्वती सिटौलासँग कुराकानी गर्न गइरहेको छु, रेकर्ड गरिरहेको छु। यसमा भाउजूलाई मैले ढोग गरेँ, दर्शन गरेँ भाउजू।
आशीर्वाद जय जय होस्।
हस्, धन्यवाद।
विजया दशैँको मनोकामना सम्पूर्ण होस्। राम्रो।
हस्, धन्यवाद भाउजू। अनि हजुरको नाम चाहिँ के हो?
मेरो पार्वती सिटौला,
पार्वती। अनि हजुर कसको छोरी?
म पाण्डेको छोरी हो।
पाण्डेको छोरी। अनि हजुरलाई याद छ हजुर कहाँ जन्मिनु भएको?
म यौखुवामा जन्मेको हो।
यहाँको जिल्ला?
यौखुवा तेह्रथुम जिल्ला यौखुवा।
तेह्रथुम जिल्लामा जन्मिनु। ए ओके। अनि हजुरको बुबा आमाको नाम याद छ?
आमाको नाम लीलामाया पाण्डे, बुवाको हरिलाल पाण्डे।
हरिलाल। अनि हजुरका दिदीबहिनी कतिजना?
दिदीबहिनी हामी 5 वटी हौँ।
5 छोरी। अनि दाजुभाइ?
दाजुभाइ 2 जना दाजुहरू
ए सबै हुनुहुन्छ कि के छ, जीवित हुनुहुन्छ?
हुनुहुन्न अहिले।
धेरै हुनुहुन्न।
अहिले दोहोरी दिदीहरू छन्, त्यति हो।
त्यति छन्। ए ओके। अब त्यसपछि हजुरको बिहा भएर कोसँग बिहा भयो?
मेरो बिहा शिव सिटौला चन्डाडा शिव सिटौलासँग भयो।
ए अनि उनीहरूको शिव सिटौला भनेपछि उहाँ कसको छोरो हुनुहुन्थ्यो?
उहाँ हरिचरणको छोरा, हरिचरण सिटौलाको छोरा, माइलो छोरी, म माइली बुहारी।
हरिचरण सिटौलाको छोरा हुनुहुन्थ्यो। कुन छोरो? माइलो छोरो। भनेपछि तपाईँ माइली बुहारी। ए अनि कति सालमा बिहा भएको हजुरको? हजुर कति वर्षको हुनुहुन्थ्यो हजुर? कति 12 वर्षको हुनुहुन्थ्यो।
12 वर्षको थिएँ।
सानै पो हुनुहुँदो रहेछ त, साह्रै सानै। अनि दूर बिहा भएको त्यो याङखुवाबाटै बाजा बजाए बजारै?
यौखाबाटै बिहे भएको, बाजा बजाएरै बिहे भएको।
अनि उहाँबाट के बाजा बजाएर लिन आयो सबै?
सबै डोलीमा लिएर गएँ।
लिएर गए। ए अनि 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 बिहा अनि 12 वर्षको बच्चीलाई त के हुन्छ त्यो खेले जस्तो लाग्यो कि कहाँ लग्यो जस्तो लागेन?
के को म खेले जस्तो भयो, हाँस्दै गएँ नि।
हाँस्दै जानुभयो?
मूलपानीमा पुछाडीमा सानीमाको छोरी साल दिदी आउनुभएको थियो।
अँ
दिदी उहीँ चनाडै आइहाल्नुभयो, सँगै मेरो साथी हो र।
ए अँ
अनि सँगसँगै भइयो, हाँस्दै गएँ म दिदीसँग।
बिहा हाँस्दै जानुभयो। बिहा गर्दाखेरि रोइएन?
के को रुनु, म बुढाबुढी हाँस्ने।
ए
अनि आमा चाहिँ रुनुभयो अरे म हिँडेँ, म लगेपछि।
ए रुनुभयो अरे?
अनि मेरो माइला भिनाजुले चाहिँ किन रुनुभएको आमा, आमा कान्छी त कति हाँस्दै हाँस्दै गइन्, अनि तपाईँ चाहिँ यहाँ रुनुहुन्छ नरुनु भन्नुभयो अरे।
अँ अँ ए अँ अनि बिहा गरेर ल्याइसकेपछि के गर्यो याद छ? भित्र्यायो होला होइन घरमा यता चनडा?
घरमा तल बारीमा भतेर लगाएको थियो, त्यो भतेरमा गएर सबै भएर त्यहाँ खाना खाएर अनि भरे माथि घरमा ल्याएर भित्रिआएको।
अँ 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 ए घरमा ल्याएर भित्र आयो। अनि त्यसपछि घरमा याद छ त्यो बेला को को हुनुहुन्थ्यो होला यता सिटौलाको घरमा चाहिँ?
त्यस बेला कान्छा काका ससुरा काकी सासू फुपूहरू, जेठी फुपू माइली, जेठी फुपू छोरी माइली दिदी सबै त्यहीँ घरमै बस्नुभएको थियो।
अँ अँ ए ती सबै त्यो धेरै थिए, अहिले सबैले सम्झना छैन, त्यस धेरै मान्छे थिए,
त्यस बेला अब कान्छा काकाहरू, कान्छा काकाको परिवारै, डिलिमा दिदीहरू, जमुना सबै सँगै थिए।
सबै सँगै थिए। ए
अनि सबै त्यहीँ बस्यो, धेरैजना थियौँ।
अँ
त्यस्तो नराम्रो कहिल्यै केही पनि भएन, मलाई पनि राम्रो भयो, सबैसँग चिजको चिज भइयो।
ए सानो भए पनि बच्ची भएर चाहिँ माया गर्थे सबैले, सानो बच्ची होइन?
माया गर्थे, उहाँले पनि राम्रो गर्नुहुन्थ्यो। म बिहा गरेर आउँदा राधिका 3 वर्षको हुनुहुन्थ्यो।
ए
अनि हामीलाई, मलाई उहाँ बच्चीलाई हेरेर बसाइ भनेर मुवा र मतारी खाना खान बस्नुहुन्थ्यो।
हजुर।
हामीलाई, मलाई चाहिँ पहिल्यै दिइसकेको हुन्थ्यो।
ए अँ
अनि राधिकालाई लिएर बस्थेँ म। अनि मुवाहरूले खाइसकेपछि अनि बस्थ्यौँ गर्थ्यौँ।
अँ
अनि रमाइलो थियो, मुवा सब रमाइलो लाग्थ्यो।
अनि रमाइलो हुन्थ्यो। सासू उहाँहरूले रमाइलो एकदम माया गर्नुहुन्थ्यो,
त्यो नराम्रो त मेरो सासूहरूले गरेनन्, त्यो बिचराले कहिल्यै गरेनन्।
कहिल्यै भएन। अनि के अरे हजुर आउँदाखेरि हजुर चाहिँ सिटौला परिवारको माइली भए पनि के हजुरको अरू पहिलाको बिहा भएको थियो कि हजुर पहिलो बुहारी हो?
पहिलो बुहारी नै मै हो, अरूको भएको थिएन।
ए चाहिँ हरिचरणको चाहिँ छोराछोरीमा पहिलो भित्रिने लक्ष्मी, घरको लक्ष्मी हजुरै हो।
पहिलो मै हो।
किन चाहिँ जेठाको माया भन्दा पहिला बिहा गरेर हजुरको?
जेठाको काठमाडौँमा बसेर पढ्दै हुनुहुन्थ्यो।
अँ
अनि अब माइलो घरमा साइलो र माइलो त थिए।
अँ
अनि त्यहाँबाट हाम्रो गरेको पहिला, अनि अर्को वर्ष साइलो देवर
ए अँ ए त्यसपछि फेरि साइलोको भयो, जेठोको भएन, रामप्रसादको। रामप्रसाद उसको श्रीमतीको नाम के हो?
रामप्रसादको भयो देवी भेटवाल।
देवी। अँ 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 भेटलको छोरी। अँ
अनि उनको बिहा भयो। अनि मेरो त छोरी 2 वर्षकै कति ठुली छोरी त्यति भएर मात्रै ठुलो दाईको बिहा गरेको, पछि गरेको,
ए पछि ठुलो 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 पढ्दै हुनुहुन्थ्यो, पढिसकेपछि उहाँ बिहा।
आएर अनि पछि बिहा गरेको।
ए अब त्यसो भए अब तपाईँ आउनुभयो, अनि अब तपाईँ त 12 वर्षकी सानै सानै हुनुहुन्थ्यो, अनि के के काम गर्नु पर्थ्यो? कसले कसले काम कुरा कसले सिका?
त्यो सानोमा बिहेमा आएर त केही पनि गर्नु परेन नि मैले होइन।
अनि अनि
अब पछि गएर 2 वर्षपछि आएँ नि त
ए फेरि अनि बिहा फेरि फेरि उता माइत गइयो?
माइत गएर
ए सानी छ भनेर लग्यो उतै? ए अँ
अनि 2 वर्षपछिको चाहिँ ठ्याक्क 1 2 लाग्दाखेरि अनि साइत ल्याएको घरमा।
ए भने 12 भने 14 15 वर्ष जति टेक, 15 12 भनेपछि 13 14 वर्ष नागेर 15 15 टेक्ने बेला बेलामा तपाईँ आउनुभएछ।
आयौँ आयौँ।
त्यसपछि चाहिँ आउनुभयो। अनि त्यसपछि चाहिँ अब काम त सिक्नु पऱ्यो फेरि, अब बुहारी भयो त्यो, अनि कसले सिकाउँथ्यो?
ए सिक्नु पऱ्यो खाना पकाउन गर्न ओर्न सबै, बाले यसरी पकाउने यसरी गर्ने, मुवा त बिरामी हुनुहुन्थ्यो त्यति बेला, अनि सक्नुहुन्न थियो।
ए अँ अँ अनि
अनि बाले सिकाउनु भयो, ससुराले, बुढा ससुराले, दुर्गाचार्यले सिकाउनु भयो, मुवा मतारीहरूले पनि आफूले सकेको सिकाउनु भयो सबै।
अनि ससुराले, उसको नाम दुर्गाचार्य। अँ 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 अँ
अनि गरियो, अब त्यस्तै गर्दै गर्दै बढ्दै गइयो सबै।
बाले चाहिँ के के सिकाउनुहुन्थ्यो? जे
बाले त सबै खाना पकाउने, माथि चुलोमा जाने बस्ने गर्ने, बाहिर तरकारी टिप्ने सबै टिप्नु, बाले घिरौँला टिप्नुहुन्थ्यो।
अँ
अनि के गर्नु त माछा घिरौँला एउटा टिप्दै फ्याँक्दै गर्नुहुन्थ्यो। एक्लुङ तोक्लुङ दिनै चार, आज भोलि मङ्गलबार, भोलि पर्सि बुधबार, कनिको बोको ल्याएर खसी पार, कनि के के भन्नुहुन्थ्यो।
अँ
अनि कतिवटा भयो घिरौँला भन्नुहुन्थ्यो मलाई अब।
अँ अनि
अनि बा म त जान्दिनँ, अब म गुन्छु, अब गन्थेँ घिरौँला चाहिँ।
अँ अँ
अनि गन्थेँ, अनि गनेपछि यो यस्तो भयो त भनेर बाले सिकाउनुहुन्थ्यो क्या घिरौँला गनेर। बाले चाहिँ भन्नुहुन्थ्यो 18वटा पुगे भन्नुहुन्थ्यो।
अँ अँ अनि 18 18 18 पुगेँ भनेर भन्नुहुन्थ्यो।
अनि 18 बाका एक्लुङ दोक्लुङले 18वटा पुगे।
अँ अनि अँ
अनि भरे मैले गन्दा पनि पुगेँ।
अँ
त्यस्तो त्यस्तो गरी के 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 भनेर सिकाउनुहुन्थ्यो।
अँ अँ
अनि यसो कहिलेकाहीँ केही पऱ्यो, यसो यसो भयो, यसो केही पऱ्यो भने के भन्नुहुन्थ्यो बाले, कुन के खोलो धमिलो माछा पित्तले हेला गरेको देख्छ चित्तले भनिहाल्नुहुन्थ्यो।
अँ ए भनेर
कसैले केही भन्नु हुँदैन थियो मलाई।
अँ अँ
यसो केही यस्तो केही भन्यो भने त्यसो भनिहाल्नुहुन्थ्यो।
अँ अँ अनि अनि बाले चाहिँ जस्तो अब रिसाएको अरेको जस्तो भनौँ न, अब त्यो भनेपछि केही भयो भने अब गीत त गाउनुभयो, अनि रिसाउनु हुनु चाहिँ बा हुन्थ्यो हुँदैन थियो कहिले?
अनि कसैले केही भन्दैन थिए।
बा कहिले
बा रिसाएको भन्ने त मैले त केही जानिनँ, बा पनि जानिनँ, बुवा पनि जानिनँ, आमाहरू पनि त्यो रिसाउने उ गर्ने त्यो भएन।
कहिले सुनिएन? अँ बा चाहिँ अब कस्तो प्रकारको हजुर भने कस्तो खालको हुनुहुन्थ्यो हजुरको ससुरा चाहिँ?
बा चाहिँ
अँ हजुरको होइन, हजुरको अँ हजुरको होइन, बा चाहिँ अँ
बुवा चाहिँ बा चाहिँ बा कस्तो हुनुहुन्छ भन्नु र एउटा अचम्मको मान्छे। तपाईँलाई अब मेरो नातिनी छोरी अब भई 2 वर्ष कि हुन भई वर्षिकी भई भनौँ न, बा खस्ने बेला वर्षिकी भई हामी काम गरेर कता पानी लिन के गर्नु जान्थ्यौँ, ऊ बाहिर लगेर आची गराउनुहुन्थ्यो।
अँ अँ अँ
अनि मेरो फुच्ची भन्नुहुन्थ्यो, मेरो बुच्ची फुच्ची भन्दै
रोशनीलाई अँ
बाले बाहिर लगेर आची गराएर अनि यहाँ गर्दैछ त्यहाँ भनेर उभ्याएर राख्नुहुन्थ्यो म आउँदा। अनि भरे आफू धोइ पखाली गरिदियो, भित्र लानुहुन्थ्यो। तपाईँलाई उहाँ तेल लगाएर सुता गरेको ठाउँमा सुतेकोमा हेरिरहनुहुन्थ्यो घुमेर आएर। अनि म तँलाई माथिबाट हेर्छु, माथिबाट म हेर्छु, देखिराख्छु, तिमीहरूको राम्रो राम्रो होस्, माथिबाट देख्छु भन्नुहुन्थ्यो खालि। अनि त्यो पनि एउटा उ थियो, सबै राम्रो होस्, सबै मेलमिलाप होस्, त्यस्तो थियो।
भनेपछि तपाईँ अब एकपल्ट ल ठिक छ, अब तपाईँले अब त्यहाँ मेरो कुरा निकालिहाल्नुभयो। अब म चाहिँ अब के अरे जन्मिँदा त अब पहिला दुईजना आमा हो नि त होइन, मुवाको कुरा अब मुवाले भन्छन्, आमाको चाहिँ आमा चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो मतारी चाहिँ? अँ
मतारी कस्तो खालको भन्नुहुन्थ्यो र केही थिएन थाहा।
अँ
आमा अब गर्ने, अब आमाको त यस्तो भयो नि, अब माइत जाने ठाउँ पनि छैन, मावला जाने पनि छैन, आफ्नै घरमै हो जहाँ भए पनि होइन।
अँ हो हो अँ अँ अँ
आमा राम्रो गर्नुहुन्थ्यो घरमा, एकदम माया गर्नुहुन्थ्यो छोराछोरीको, तपाईँहरूको पनि कति माया गर्नुहुन्थ्यो।
अँ सबैलाई अँ
अनि मुवा पनि गर्नुहुन्थ्यो। यस्तो छोराछोरी यता त्यता भनेर छुट्याउने कुरा कहिल्यै आएन।
हामीलाई पनि थाहा भएन को आफ्नो भन्ने भने चाहिँ दुवैजना आमाहरू साह्रै सबैलाई माया गर्ने।
एकदम राम्रो।
अनि जस्तो अब त्यहाँ मेरो जन्मको कुरा भन्नु अगाडि एकपल्ट बुवा चाहिँ जस्तो बुवा हाम्रो हरिचरण सिटौला, उहाँ चाहिँ अब कस्तो खालको मान्छे हुनुहुन्थ्यो घरमा समाजमा?
उहाँ चाहिँ एकदम एउटा लाजमी मान्छे हो, यस्तो गाउँघर सबै मान्छे मिलाउने गर्ने, अनि अरूले तेह्रथुम गरेर चाहिँ के के लेख्ने गर्ने गर्छन् नि, केमा मुद्दा सुद्दा पर्ने के भयो भने, अनि बुवासँग आउँथे।
अँ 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 ए उहीँ अँ
अनि बुवाले घरमा सबै लेखिदिनुहुन्थ्यो, तेह्रथुम जानु पर्दैन थियो।
न्यायाधीश काम गर्नुहुन्थ्यो।
न्यायाधीश काम गर्नुहुन्थ्यो बुवाले, सबै लेखिदिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो।
अँ मिलाइदिने।
कसैको मुद्दा मिलाउनु पऱ्यो भने जानु पर्थ्यो, बुवा गएर मुद्दा मिलाउनुहुन्थ्यो, त्यस्तो गरिरहनुहुन्थ्यो बुवाले।
अँ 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 भनेपछि अब त्यो एउटा अरूले पनि त्यही भन्थे के पऱ्यो भने ठुल्ठुलो कुरा पनि ल हरिजन कहाँ गएपछि चाहिँ हामीलाई न्याय पाइन्छ भनेर।
त्यही भएर आउँथे एकदम न्याय पाइन्छ भन्ने आउने।
अँ
बुवालाई सबैले एकदम मानेको थियो, गाउँघर सबैले बुवालाई एउटा अड्डामा गएर कति पैसा तिर्नु पर्थ्यो एउटा लेख्न लाउँदा गर्दा, त्यहाँ पर्दैन, फ्रीमा गरिदिनुहुन्थ्यो।
अँ अँ बुवाले फ्रीमै गरिदिनु सबै कुरा। अँ सेवा गर्नुहुन्थ्यो। अँ
राम्रो थियो। तपाईँलाई सानो यसो बोक्नुहुन्थ्यो काखीमा, दार्मु गाई थियो, दार्मु गाईको छेउमा लगेर है गाई दार्मु गाईका छेउमा वरिपरि घुमाउनुहुन्थ्यो।
अँ अँ
तपाईँलाई काखमा लिएर दार्मु गाईको छेउमा लाँदै देखाउँदै गर्नुहुन्थ्यो बुवाले।
अनि गाई देखाउनुहुन्थ्यो। अँ
अनि त्यस्तो चिज अझै फोटा पनि छ।
हो, दार्मिका छेउमा मेरो फोटै छ। त्यो एकदम एउटा फोटो खिचेको रहेछ दार्मिका छेउमा बुवाले बोकेको, भनेपछि त्यो फोटै छ, त्यो चाहिँ खिच्नु भएको रहेछ। अनि अब ल ठिक छ। अब मेरो अब म जन्मिँदाखेरि अनि चाहिँ अब मलाई त याद छैन, म जन्मिँदाखेरि मुवाको साथी हजुर हुनुहुन्थ्यो अरे। एकपल्ट बताउनु न, म ठ्याक्कै कहाँनिर जन्मेको म?
त्यो एउटा अगेनाको छेउमा त्यो हाटे ओछिन थियो, त्यो हाटे ओछिनको छेउमा अब मुवालाई व्यथा लाग्यो अनि गाह्रो भयो।
अँ अँ
अनि अब त्यहाँ एकछिन गरेर अनि त्यहाँबाट चाहिँ मैले गएर यसरी समातेर काखमा लिएर यसो गरेर चेपेँ होइन।
तपाईँ र को हुनुहुन्थ्यो अर्को? अँ अनि
फुपू हुनुहुन्थ्यो, फुपू अलिकतिर बस्नुभयो, ठुलो फुपू।
अनि
अनि मैले यसो गरेर मुवालाई चेपेर अब यसरी ठेलेँ भनौँ न।
अँ अँ
अनि त्यसो गरेर भरे भरे एकछिनमा अनि तपाईँ जन्मिनुभयो, यहाँ गरेर रुनुभयो।
अँ अँ
रोएपछि बाले ला छोरो गयो, बोलीबाट छोरो भन्ने थाहा हुँदो रहेछ।
ए अँ ए बा के बाहिर बा चाहिँ बाहिरै हुनुहुन्थ्यो?
रुवाईबाटै छोरो र छोरीको थाहा हुँदो रहेछ।
अँ अनि
अनि छोरा भए जस्तो छ नाति भन्नुभयो होइन।
अँ
अनि के त्यहाँबाट भरे मैले पनि अब हो भने। अनि अब जन्मेपछि अब नाल बिडायौँ, नुहाइ धुवाइ गऱ्यौँ, पखाल्यौँ।
अँ अँ
ए अहिले सुत्केरी भएर बच्चा पखाल्ने चलन छैन, पुस्छन्।
अँ अँ
उस बेला हामीले नुहाइ धुवाइ गरेर
त्यहीँबाट पानी र तातो पानीमा मिसा तातो ताने।
पानी गरेर तातो पानी र तातो ठिक्क पारेर नाल बिडाएर नुहाइ धुवाइ गरेर अनिखेरि त्यहाँबाट छोपेर सुताउँथ्यौँ।
अँ अँ
अनि तेल सेल लाउँथ्यौँ ओर्थ्यौँ, सेकाउँथ्यौँ।
डाक्टर पनि हुँदैन अहिले त पुरै। कसरी गाह्रो हुँदैन थियो त्यतिखेर त्यो बच्चा जन्माउँदाखेरि? तपाईँ त म जन्मिँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो, गाह्रो भयो होला नि त मामुलाई मुवालाई धेरै नै।
त्यो त हुन्छ नि बाबा, सबैलाई त्यही हो, त्यस्तो हुन्छ।
अँ
अब मेरो पनि डक्टर कहाँ नगइकन बच्चा टाढा भइसके।
जन्म हो होइन हो नि त्यतिखेर होइन। भनेपछि तपाईँको पनि आफ्नै अनुभव छ होइन।
छ
तर तपाईँ यस्तो थियो नि त, म जन्मिँदाखेरि तपाईँ एउटा बच्चा जन्माइसक्नु भएको तपाईँलाई अलिकति अनुभव थियो।
सकिएको थियो त्यो अनुभव छ तपाईँलाई गरेँ मैले।
ए त्यो अनुभवले अलिकति काम लाग्यो, यस्तो हुन्छ भनेर चाहिँ सजिलो मलाई
अब चिल्लो चिल्लो लाउन गर्न सेक्न यो गर्नुपर्ने छ, टाउकोमा सेक्नु, जिउ सेक्नु सबै अब थाहा भयो नि त।
अँ अँ
अनि त्यो भएर अब रोसन भएकोले गर्दा मलाई अनुभव भएर मैले गरेँ।
अँ
मुवालाई पनि जिउमा तेल लगाइदिने, सेक्ने, आगो बालेर गर्ने सबै गरेँ मैले।
कस्तो खालको थियो जस्तो म जन्मिँदाखेरि कतिको मतलब कतिखेरतिर जन्मेको हो म कुन समयतिर?
बिहान बिहान कति बजिरहेको थियो, 8-9 बजी त्यस्तै त्यस्तै राम्रो।
त्यस्तै जस बिहानको समय थियो। ए ल, बिहानको समयमा जन्मेको रहेछ। अनि त्यसपछि अनि जन्मेपछि चाहिँ अब म र चाहिँ दुईजना रोशनी चाहिँ हामी दुईजना साथी भएर सँगसँगै याद छ।
सँगसँगै सँगसँगै हुर्किनु हो तपाईँहरू।
अँ झगडा सगडा गर्थेँ, कस्तो खालको थिएँ म अलिकति?
कहिलेकाहीँ झगडा गर्नु भयो भने बुवाले खोरमा थुनिदिन्थ्यो।
एकपल्ट याद छ झगडा गर्नु हुँदैन भनेर। अनि म अनि अलिकति रुने कराउने, म त ज्ञानी, कस्तो ज्ञानी नै थिएँ, कस्तो खालको थिएँ म?
त्यस्तो रुने झगडा गर्ने हुनुहुन्न थियो।
ए ज्ञानी ज्ञानी नै थिएँ।
अनि त्यस्तो झगडा गर्नुहुन्न थियो।
खाना वाना चाहिँ खाइन्थ्यो सबै राम्रै नै थियो।
खाने खाने नखाने होइन। अनि हामी तपाईँ जन्मिएपछि अब देवेन्द्र खस्नुभएको थियो, अनि हामीलाई त मुवालाई साह्रो पिर छ भन्ने थियो।
अँ अँ
तपाईँ जन्मिएपछि अब छोरा भयो होइन।
अँ
अनि हामीले अब कहिले हामी कसैको छैटौँ मनाउने चलन थिएन।
अँ
अनि म र फुपाजुकोमा साइली थिइन्, उही हाम्रो एउखैको माइती गाउँकै हुन्।
अँ
अनि ऊ र म भएर अनि नानीको साथी रामकुमारी पुण्यवती हौ, रामकुमारी भन्न आएछ, रामकुमारी पनि हो, रामकुमारी पनि पुण्यवती पनि।
अँ अँ अँ
अनि भेला भयौँ हामी बुहारी बुहारीबाट परेका सबै भेला भएर अनि हामीले छैटौँ मनाउने भयौँ।
अँ अँ अँ
अनि मुवाको उसमा छेउमा कलश दियो, कलश राखेर बत्ती बालेर अनि पुरा नाचगान गरेर खानेकुरा बनाएर खुवाउने गर्ने भयौँ बेलुका राति।
अँ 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 अँ
तलतिर फुपाजु बुढाहरू सबै आएर त्यो के नाच भन्छ नि, डम्फु बजाउने हो, त्यो डम्फु बजाउने नाच नाचेर सबै बाहिर नाचगान गाएर सबै रमाइलो गऱ्यौँ
अँ अँ हो। ए भनेपछि म जन्मेको उपलक्ष्यमा चाहिँ सबै जे पहिलोपल्ट छैटौँ मनाइयो।
उपलक्ष्यमा। छैटौँ पहिलापल्टको त्यही हो, छैटौँ मनाएको।
अँ
मलाई नि मन मानेन क्या एकदम।
अँ
अब मलाई अब बाबा उहाँलाई पिर छ, अब पहिला त्यस्तो देवेन्द्र आफैलाई मलाई पिर छैन, कस्तो त्यस्तो त्योहरू जानुभयो, मलाई पिर परेन।
अँ अँ
अनि त्यो भएपछि अनि त्यो भएर अनि छैटौँ मनाउनै मन लाग्यो हामीलाई, छैटौँ मनायो।
अँ ठिक छ। अब ठिक छ, पहिलोपल्ट एउटा खुसी चाहिँ आएको रहेछ म जन्मिँदाखेरि एक प्रकारको परिवारमा।
हो नि,
अनि अब देवेन्द्र दाईको कुरा निकालिहाल्नुभयो, अनि देवेन्द्र दाई खस्नुभयो होइन, अलिकति देवेन्द्र दाईको बारेमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो एकपल्ट बताइदिनु न, तपाईँले के के सम्झना छ देवेन्द्र दाईको बारेमा?
देवेन्द्र एकदम असल मान्छे।
अँ
उहाँ भइराख्नु भएको भए त अहिलेसम्म कस्तो पो हुन्थ्यो होला जस्तो लाग्छ मलाई त।
अँ
अनि यति ज्ञानी र यति असल यस्तो मान्छे, कसैलाई केही नमिठो कुरा काहीँ छैन, नसहेको कुरा सहयोग गर्ने।
अँ अँ
खगेन्द्र बाबु पनि असल।
अँ
अनि कति कुरामा मलाई केही पर्ने भयो, त्यहाँ केही कुरा केही आउने भयो भने खगेन्द्र बाबु पनि अघि सर्ने, ए भाउजू भाउजू नडराउनु पिर्नु भने म छु भनिहाल्नुहुन्थ्यो, कसैलाई बोल्न दिनुहुन्न थियो।
अँ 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 अँ
खगेन्द्र बाबु त्यस्तै। अब देवेन्द्र त गइगयो होइन, अनि देवेन्द्र पनि त्यस्तै।
अँ
अनि मेरो भदा माइतको भदा लक्ष्मी र देवेन्द्रहरू एउटै स्कुलमा पढेका।
अँ ए
अनिखेरि अनि उहाँ माइत लिएर जाँदाखेरि उहाँ गएर म उहाँ गएर के गर्नु, मलाई ज्वाइँ भन्छन् होला, के गरेर बस्नु, के गर्नु भन्छ।
अँ अँ
राडी ओछ्याइन्छ नि, राडीमा बस्ने नि, म त बस्दिनँ, त्यसरी त बस्न सक्दिनँ भन्नुभयो देवेन्द्रले।
अँ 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 अँ
अनि त्यहाँबाट उसो भने लक्ष्मीसँगै जानु नि त, गाईबस्तुलाई घाँस हाल्न जान्छ छुट्टीमा, गर्न जान्छ, ऊ सँगसँगै गयो भइहाल्छ नि भन्थे। अनि उहाँ गएर त उही गर्नुभयो, ऊसँगै सँगै पढेका, अनि सँगै हिँडिहालेँ।
अँ ए साथी बनाउन थाल्नु। अँ
त्यस्तो गर्थे। उहाँ गएर पनि 2 दिन बस्यौँ देवरलाई लिएर।
एक दिन बस्यो। अँ
अनि उहाँ पनि रमाइलो, सबैसँग राम्रो लाग्ने देवेन्द्र उहाँ गएर पनि।
अँ
अनि त्यस्तो भएर देवेन्द्रसँग गयो, त्यस्तो भयो।
ए
पछि त्यही जानुभयो, सबैतिरको माया थियो।
हजुर
देवेन्द्र जाँदा हामी साह्रै सबैलाई साह्रै पिर पऱ्यो बाबा।
हजुर।
बाबा जन्मेर हामीलाई खुसी भयो।
हस्, धेरै धन्यवाद छ। त्यसो हजुरले मलाई जन्माउने बेला जन्मिदिएको लागि म हजुरलाई फेरि पनि रेकर्ड भएकै बेलामा हजुरलाई प्रणाम गर्न चाहन्छु। एउटा त डक्टरको काम गर्नुभयो त्यतिखेर मलाई साथ दिनुभयो, मलाई यस धरतीमा ल्याउनको लागि स्वयं एउटा डक्टरको रूपमा, एउटा देवीको रूपमा हजुरले चाहिँ भएर फेरि पनि अहिले फेरि रेकर्ड गरेको बेलामा यो त पछि पनि सुनिन्छ। हजुरलाई चाहिँ त्यो मलाई धरतीमा ल्याउनको लागि हजुरले साथ दिएकोमा एउटा चाहिँ आमा भएर, एउटा देवी भएर, एउटा डाक्टर भएर काम गरेकोमा माइली भाउजूलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद छ अहिले।
शुभ आशीर्वाद, जय जय होस्। अनि तपाईँ जन्मिनुभन्दा पहिला अलिक पहिल्यै विजय जन्मिनु भएको नि।
अँ
मैले पहिला विजयको, अब विजय जन्मिँदा त अब रोशनको जस्तो म अब थिएन
अँ अनुभव थिएन। अँ अँ
र पनि मुवासँग यसो अलिअलि त गर्थेँ, तेल सेल लगाइदिनु गर्ने, यसो बच्चालाई लाउन चाहिँ डराउँथेँ, चिप्लिन्छ लडिन्छ लड्छ जस्तो लाग्थ्यो नि त।
अँ अँ अँ
अनि त्यस्तो गर्थेँ। विजय हुँदा चाहिँ बाबालाई त मजाले गरिहालेँ नि।
अँ हो अँ हो, त्यही तपाईँको उता अब आफ्नोमा मलाई गर्दा चाहिँ रोशनको अनुभव भयो, पहिला त अनुभव थिएन, डर पनि लाग्यो होला नि त अलिकति हिसाबमा चाहिँ, त्यो हिसाबले।
भयो। थिएन।
अनि तपाईँको चाहिँ अब अरू त्यहाँ जस्तो अब व्यवहार तपाईँलाई थाम्नुपर्ने भयो होइन। अनि अब एकपल्ट अब बा त खस्नुभयो, विभिन्न परिवर्तनहरू हुँदै परिवर्तनको समाज के अरे चाहिँ चेन्ज हुँदै गयो परिवारमा।
परिवर्तन भयो। हो,
अनि कसरी व्यवहार थाम्दा बढ्दै ठुली पनि हुँदै जानुभयो, बच्चा पनि हुँदै गए, अनि कसरी व्यवहार थाम्नुभयो?
भए गए। बच्चाहरू व्यवहारमा अब दुईजना आमाहरू आफू भइयो होइन।
अँ अँ
अनिखेरि अब नन्द देवहरू पनि अलिअलि अलिअलि गर्दै स्कुल जाने भए। मैले लुगा धुने, खुवाउने, पकाउने, खुवाउने, मैले देवरहरूलाई स्कुल पठाएँ, खुवाएँ, गरेँ।
अँ
चैतन बाबु हुन्थ्यो, खैन्द्र बाबु हुन्थ्यो, देवेन्द्र त गइगए, माया लाग्ने देवर।
अँ अँ
अनि अब तपाईँ सानै, सबैलाई त्यस्तै गरेँ, मैले गरेँ, त्यस्तै गरेर बसियो गरियो व्यवहार।
अँ अँ अनि अनि
अनि कस्तो हुन्थ्यो त्यस बेला भने एउटा केही काम पऱ्यो घरमा सबै, अब मूल घर त्यही थियो।
अँ
पहिला त बाहुँदादेखिको त झन् एउटा सबै बस्ने एउटा चाडबाड सरद्दे आयो, दसैँ आयो होइन, यस्तोमा सबै भेला हुने संसार।
अँ
खरकुँडामा भात पकाउनुहुन्थ्यो, बडा खरकुँडामा भाँडामा दाल भात, दसैँमा मासु, मुवाले मासु पकाउनुहुन्थ्यो।
अँ अँ अँ
मुवाले मासु पकाएर सबै मासु भाग लाएर मुवा गर्ने, म भात पकाएर दाल भात तरकारी म गर्ने।
अँ अँ
अनि घिउ सक्खर यसो मासु नुहाउँदा चाहिँ घिउ सक्खर सरद्दे माथि, त्यो सबै डालामा भरिभरि हालेर सबै मुहालेर मैले साह्रै गरेको। मतारीलाई दमको बिरामी भयो, खालि कफ जस्तो खालि छाद्ने उम्ने त्यति गर्न सक्नुहुन्न थियो।
ए हजुर। अँ अँ अँ
मुहालेर मैले गर्थ्यौँ।
अँ
अनि मतारी पनि अलिअलि गर्नुहुन्थ्यो, यसो सकिया काम चाहिँ यता त्यता।
अँ
मुवा त मतारी त मासु खाँदै नखाने, दसैँमा मासु खायो भने मतारीले पर मचानमा ढिकीमा खाना पकाएर खानुहुन्थ्यो।
अँ
यति चामलहरू अहिलेको जस्तो मासु चलाउने गर्नेले चलाएको खाँदैनन्।
ए
उस बेला यत्रो डाडु थियो हलुङ्गेको, यो मासु चला दसैँको बेला त्यो डाडुले चामल झिक्ने, दाल झिक्ने, हातले नचलाउने त्यस्तो चलन थियो।
अँ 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 अँ
अनि अब उस बेलाको चलन त अहिले के सम्झेर साथ दिएर।
साध्यै साध्यै हुँदैन नि। भनेपछि अब त्यो अब जस्तो यसो अब त्यहाँ त त्यो बेला त पाहाडमा त छोडिसकेका थिएन नि त मान्छेहरूले, धेरै चाहिँ गाउँमा त सबै चाहिँ खेत जाने पाते जाने जस्तो अलिअलि के के याद छ तपाईँ? जस्तो मसार गइन्थ्यो, कता कता गइन्थ्यो अनि?
ए गइन्थ्यो नि, भस्मे खेत गइयो।
अँ
एक दिन भस्मे खेतमा मुवाहरू सबै पहिले जानुभयो खेतमा, मलाई चाहिँ धन्ना सकेर खाजा बनाएर लिएर आइज है भन्नुभयो होइन।
उम्, उम्, उम्,
अनि मैले चाहिँ धन्ना सकेँ भनेर खाजा मकै भुटेँ, भटमास मकै भुटेर खाजा बनाएर लिएर कुदेँ। अब ढिलो भइसक्यो भन्दै कुद्दै जाँदाखेरि बाटोमा यति लामो साप ड्याम्मै आयो।
अँ अँ
अब डर लाग्यो मलाई कस्तो भने, तर सापले छोडेर गयो।
अँ अँ
अनि म गएँ, आज यस्तो भयो भने उहाँ गएँ भने अनि खेतमा गयो, खाजा एकछिन काम गऱ्यो राख्यो, अनि भरे एकछिन खाजा बाँडो, सबै भएर खायो बस्यो, खेत रोप्यो।
अँ अँ अँ
अनि अब यहाँ भन्नु कि नभन्नु भयो, एउटा हाँस उठ्ने कुरा छ।
भन्नु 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 न भन्नु भन्नु न भन्नु।
कोही चिप्लेको लडेको देख्नु हुँदैन थियो साइड र मलाई, हाँसिहाल्थ्यौँ हामी।
अँ हाँसिहाल्ने। अँ अँ
अनि एक दिन बुवा यसो त्यसमा चाहिँ थोरै त्यो दुईवटा गराए कसो थियो, बुवाले बाउसे गरिदिनु भयो, साइड र म भएर रोप्ने भयौँ।
अँ अँ
रोप्दै थियौँ, बुवा यसो कसो गरेर चिप्लिनु भयो के, बुवा खस्याक्कै चिप्लिनु भयो।
अँ लड्नु अँ
अब साइले खित्का छोडिसक्यो चुप भनेर अनि यसो गरेर मुख थुनेर रोप्न थाल्यो।
अँ ए ससुरा लडेको भन्दा हाँस्नु हाँस्नु कि नहाँस्नु अब?
त्यो भयो, म चाहिँ नहाँसो हाँस्नु हुँदैन भनेर मुख थुन्नु पऱ्यो नि।
अँ
अनि मान्छे लडेको यसो चिप्लो लड्यो भने हाँस उठिहाल्थ्यो, साइली उस्तै म उस्तै।
अब त्यो तिन सासाना केटीहरू त्यही त नि अब होइन, बुढाबुढी। अँ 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 त्यो कुरामा त्यो कुरा पनि हाँसु हाँस्नु, जे कुरा पनि हाँस्नु भनेपछि त्यो आजकल केटाकेटी उयो अब अनुश्री र कृपा जस्तै नै
त्यही त त्यस्तो त्यही हो, त्यस्तै त हो नि। त्यस्तै हाँसिहाल्थ्यौँ।
हाँसिहाल्ने।
6 बजे जानुपर्छ है,
अँ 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 अँ
ए बुवा जाने?
6 बजे जानुपर्छ है भाइ, टाइम हेर ल।
अँ हस् हस् अँ
अब आधा घन्टा हामी जाउँ, सबै बनाउँछौँ।
हुन्छ हुन्छ ल म यहाँ सकिन्ला हुन्छ।
माइजू अघि जानुभएको छ,
अँ अँ
ए हो र?
माइजूको तालमा पढाउनु पर्ने छ अनलाइन।
ए
ए उही घरमा, ए उहाँ गएर थाल्नुभयो उहीँबाट?
अँ ठिकै छ। यहाँ रेकर्ड गर्दा गर्दै हाम्रो माल्लाज्यूले एकछिन जाने बेला भयो भनेको उनीहरू आदरणीय ज पछि सुन्नेहरूले यहाँ रेकर्ड गर्दै थियो, माल्लाज्यू जाने बेला भन्नु अनि त्यही ठिक छ।
ए
त्यसपछि खेतको कुराहरू भयो होइन अब।
खेतमा गयो, ब्यासी जान्थ्यौँ भस्मे खेतबाट, चैतन बाबु नानीहरू हामी कुद्थ्यौँ तल।
अँ अँ
अनि गरा बडक बडक कति डर थियो त्यस बेला, न छोटा छोटा गरा यसो सानो भएका फटफटी नागेर कुद्ने।
अँ अँ
अनि त्यहाँबाट कुदेको कुदै हामी फाल्दै हामी फाल्दै ब्यासी पुग्थ्यौँ।
अँ
अनि ब्यासीमा पुगेर धानका भारी उहाँबाट धान राखिया हुन्थ्यो क्या उहीँ गरेर, अनि धान लिएर आउँथ्यौँ घरमा बोकेर।
अँ अँ अँ
त्यसो गरेर ब्यासी जान्थ्यौँ, ब्यासीबाट धान पराल बोक्थ्यौँ, भस्मेको पराल उस बेलाको हिटीको पानी राति राँको बालेर।
तलबाट बोकेर आइन्थ्यो। अँ अँ
अनि सोमबारे औँसी रहेछ, सोमबारे औँसी बोल्नु हुँदैन भनिएको थियो बेलुकै।
अँ
अनि नबोल्ने भनेर बिहानै गाग्राहरू सबै ठिक पारेर गरिरहेको थियो र बिहान राँको बालेर मुमा मतारी म साइली बुबा सबै सबै नुहाउने गरेर नबोली।
ए
उस बेला अब पेटीकोट लाएर खल्याङ खुलुङ नुहाउने हो, त्यो अब त्यो चलन थिएन, सबै अब धारामा सबैले त्यसरी नै नुहाउने हो, नुहाउने हो अनि लुगा यसो फेरो आयो।
अँ ए अँ अँ
अनि त्यसो गरेर आयौँ सबै राँको बालेर राँको बालेर गरेका छौँ त्यसरी।
ए
अनि माथि अनि तल पुग्ने बेलामा नबोल्ने भनेको ऊ शुक्र त्यति आएछन् भनी पो हालिन्छ अहिले त।
ए अँ ल हेर है अब।
अनि बोल्नु भएन, अब हामी बोल्यौँ न, ऊ त्यति बोलेर सम्झिन् क्या, अनि बोल्न छोडिन्।
अँ अँ
अनि तल गयौँ, नुहाइधुवाइ गऱ्यौँ। अनि नुहाइधुवाइ गरेपछि अनि त्यो बेला बोलिहाल्यौ त्यहाँ आइपुगेर भनेर सबैले बोलिहालिस् अनि नुहाइस् सवारे औँसी भनेर आमाहरूले पनि भन्नुभयो बुवाले।
अँ
अनि त्यसो भएर घरमा आयौँ। अनि हामीले कसो गऱ्यौँ एकचोटि भने मुवा मतारी बुबा स्वस्थानी व्रत लिने भयो।
अँ
अनि स्वस्थानी व्रतमा चाहिँ अब दुईजना आमाहरूसँग बुवासँग मैले स्वस्थानी लिएँ, पहिलाको स्वस्थानी।
अँ
स्वस्थानी व्रत गऱ्यौँ, मठमा पूजा लायौँ गऱ्यौँ। स्वस्थानी व्रत बुवासँग गरेको पनि हामीलाई धेरै खुसी छ। अनि बुवाले स्वस्थानीको किताब पढ्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। मठमा बसेर बिहान बेलुका घरमा औँलाको डिलमा बसेर स्वस्थानीका किताब सुनाउने पढ्ने गरियो। अनि मलाई कति खुसी छ भने दुईजना सासूहरू ससुरा आफू भएर चाहिँ स्वस्थानीको व्रत लियौँ। अब मैले पहिला सुरुमा चाहिँ लिन पाउँदा कति खुसी भएँ म।
ए खुसी हुनुभयो। अँ
अनि स्वस्थानीको व्रत गऱ्यौँ, त्यहाँबाट अब पछि सकियो, स्वस्थानी पूजासुजा लायौँ, जागृत गऱ्यौँ, रमाइलो गऱ्यौँ, सकियो। अनि त्यहाँदेखि पछि गएको थिएन। पछि झापामा आएर चाहिँ साइली र म अनि ती पवित्रा थिइन् भान्से बसेकी, ती हामी त्यहाँ बसेर स्वस्थानी लियौँ।
अँ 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 फेरि लाग्यो। अनि पहाडमा एउटा चाहिँ जस्तो अब ठुलो दिदी माया दिदी धेरै केटाकेटी चाहिँ छोरीलाई त पढाउने चलन थिएन नि त। बुवाले चाहिँ पढाउनु पऱ्यो।
पढाउनु भयो,
अनि कस्तो कस्तो भने मान्छेले चाहिँ के के प्रतिक्रिया गर्थे छोरीलाई त्यतिखेर पढाउने भन्दाखेरि?
ठिकै थियो। पढाउन ओर्न गर्न नानीलाई पनि पढाउने नै गरेको थियो। पढाउने छोरीहरूको पढ्न जाने र गरेसम्म गर्ने नै हो।
त्यतिखेर सुरु भएको थियो। अब बाहिर गाउँतिर छोरीलाई पढाउनु हुँदैन भन्थ्यो नि त्यतिखेर।
अनि अब साँचो भनौँ भने बुवालाई त्यहाँ अब मैले अब पछि यो हाम्रो भदाहरूले भने सुन्दा त्यहाँ पछि बुवाले स्कुल खोलेको लेखेकै छ है, किताबमा पनि लेखेको छ है बुवाले स्कुल खोलेको।
हो हो।
बुवाले यो मतवाली जातहरू कामी दबाई पढाउनु नहुने, स्कुल जानु नहुने, यो सबै बुवाले खुलाउनु भएको
ए सबै सबै जातिहरूलाई जानुपर्छ, यो जातपात गर्नु हुँदैन भनेर।
हो। जानुपर्छ पढ्नुपर्छ, जातपात गरेर हुँदैन भनेर त्यो खुलाउनु भयो।
अँ अँ
अनि एउटा के थियो भने बा हुइन्जेल भन्नु कि नभन्नु भयो, बा हुइन्जेल यो मुखिया मान्ने चलन थियो।
अँ
अनि मुखिया मान्ने चलन, अनि यो ठेकी बेठी भन्छन्, ठेकी बेठीको काम गर्ने मान्छे आएर गर्थे।
अँ
खेत जोत्न ओर्न सबै अब त्यो ठेकी बेठीका मान्छे आएर खेत जोत्ने, बाँझो जोत्ने सबै गर्ने गर्थे।
अँ
खेत रोप्ने बेलामा पनि तिनी आएर पुरा आएर गर्थे।
अँ
अनि हामी ब्यासीमा गएर भात पकाउँथ्यौँ।
अँ
अनिखेरि खाम्लालुङबाट दही टिनमा ल्याउँथ्यौँ ट्याम्मै।
अँ
अनि ती मान्छेहरूलाई सबैलाई भात चाहिँ खुवाउँथ्यौँ हामी, दाल भात तरकारी दही सबैलाई त्यो गर्नेहरूलाई त्यसरी खुवाउँथ्यौँ, त्यसो गर्थ्यौँ।
ए सबैलाई। अँ
अनि अब त्यो गरे गरे पछि बा गएपछि बुवाले त्यो पनि हटाउनु भयो,
ए बुवाले सबै परिवर्तन ल्याउनु भयो, ठुलो विशाल परिवर्तन।
ल्याउनु भयो।
अँ
अब बुवाले त्यो पनि यो ठेकी बेठीको छोडिदियो, त्यो पर्दैन भन्दा कोही कोही चाहिँ मान्दैन थिए, जबरजस्ती आएर गर्थे, पर्दैन अब यो ठेकी बेठी लिने चलन।
अँ अँ
ठेकी बेठीको पैसा पहिला पैसा तिर्नु, पैसा तिर्नु पर्ने नपर्ने काम सघाउनु पर्ने, अनि त्यो गर्थे। अहिले त्यो बुवाले हटाइदिनु भयो, ठेकी बेठीको पनि हट्यो।
ए अँ
अब ठेकी बेठी गर्ने दसैँमा टिकाको दिन मान्छे त्यो ठेकी बेठीका मान्छे कति आउँथे, कति थोक लिएर त्यहाँ आउने, तिनीहरू सबैलाई खाजा चिउराहरू मासुहरू गरेर खुवाउनु पर्थ्यो। टिका दिन हामी जान, म जान पाउँदैन थिएँ बाबा माइत टिका लाउन।
ए अँ ए
त्यो दिन त मान्छे आएकै गर्छन् बेलुकासम्म।
ए ए
अनिखेरि मासु चिउरा तिनीहरूलाई खुवाएर पठाउनु पऱ्यो नि।
ए सबैलाई
त्यसो गर्थ्यौँ,
मतलब सबै गाउँतिरको मान्छे आउँथे सबै खाना।
ए सबै आउँथे।
ए अँ
अनि पछि बुवाले त्यो हटाएपछि चाहिँ त्यो चलन हट्यो है।
ए ल ठिक छ, एकदम धेरै पुराना कुराहरू भाउजूबाट याद भयो पछि।
अनि त्यो रहेछ।
अँ हजुर हजुर अँ भन्नु।
अनि अब पहिला पनि हाम्रो हजुरआमा राममाया बिहा गरेर ल्याउँदा कुमारा कुमारी,
अँ
त्यो भुजेल्ने बुढी मान्छे, उहाँलाई केटी कुमारा कुमारी कुमारी पठाए।
अँ
अनि घरती बुढो हाम्रा घरको, अनि कुमारी पठाएपछि त्यहीसँग बिहा गराइदिएको रहेछ बुवाहरूले, होइन, बिहा गराइदिएको रहेछ।
हजुर। ए ए
उनीहरूका छोराछोरी सबै थिए।
अँ
म बिहा गरेर आउँदा आफू चाहिँ त्यो 12 वर्षको केटी छु, तिनै भुजेलहरूले बोकेर ल्याएको डोलीबाट उतारेपछि मलाई, अनि मलाई उतारेर ल्याए डोली उसमा बोके, कुमा डल्लामा बोके।
ए अँ
अनि मराहरूले यहाँ पछाडि पिठमा चिमोड्छन् बोकेर नि। अनि चिमोटेपछि त चिमोड्छन् भन्न पनि लाज भयो, बुढाबुढी भनिनँ होइन, म हिँड्छु भने।
अँ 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 अँ
अनि म बोक्न मानिनँ, हिँडेँ नि।
अँ ए ए दुलै भनेर जिस्किएको छ नि चिमटेर।
अनि वर भाउजूको
अँ
अनि भाउजूको माइतमा वर हाम्रो फुपूको छोरी बिहा गरेको थियो भाउजूको भाइलाई।
अँ
अनि दिदीले माथि बारीबाट हेर्नुभएको छ, यति सानो बुढाबुढीलाई बोकेर ल्याउन छोडेर हिँड आछन् भनेर कराए उनीहरूले सबैले।
अँ
अनि मान्नु भएन, हिँडेर हिँड्छु भनेर मान्नन् भने।
अँ
अनि त्यहाँबाट मालाजुले घोडा थियो नि हाम्रो त, लाली घोडा थियो नि बाबा, कस्तो मजाको बुवाको हिँड्ने हिँड्ने घोडा।
ए अँ अँ ए अँ
एउटा अर्को घोडा थियो दही ओसार्ने काने घोडा, लाली घोडा थियो कस्तो मजाको।
अँ अँ
अनि घोडामा चढ्नलाई भन्नु म घोडादेखि डर लाग्ने, के को घोडामा चढ्थेँ।
अँ अँ
अनि त्यस्तो भयो। त्यहाँबाट आयौँ। अनि घर आउने बेलामा डोलीमा हालेर बोकेर ल्याएँ।
ए चाहिँ ल्यायो।
अनि त्यस्तो हुन्छ। अब काकाहरू जानुभएको थियो, अब बिहेको कुरा पनि अब त्यस्तै भयो। आयौँ गयो, बिहा भयो, आयो। के हो के नि बाबा, अब त्यो उसेलाको कुरा।
अनि त्यो अघि त्यहाँ घोडाको कुरा निकाल्नुभयो, मैले पनि धेरै सुनेको छु, जस्तो खाम्लारुङमा साइलो बुवा बस्नुहुन्थ्यो होइन, अनि अब हाम्रो खर्क पनि थियो त्यहाँ।
अँ अँ
अनि त्यो त्यहाँबाट अनि खाम्लारुङ त्यो बेला गइयो नि खर्क घुम्न जानुभयो नि होइन, बस्यो
थियो त खर्क। म त पाइनँ नि जान। पछि मेरो भदै उमालाई त्यो उमेशलाई बिहा गरेपछि पो भदै लेखेँ बोलाएर गरेर एकखेप गएँ त।
एकपल्ट जानुभयो हेर्नुभयो।
अनि गएर खर्क सर्क जान पाइएन, एक रात बस्ने गरी गएका, के को गर्नु, उहीँ घरमा यसो बसियो।
ए तर घोडाले चाहिँ फेरि त्यहाँबाट त्यो काने घोडाले चाहिँ त्यहाँ मोही र घिउ हालिदिएपछि सिधै खाम्लालुङबाट चनेडा कहाँ होइन, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
काने घोडाले चाहिँ ए ल्याउँछ। अँ अँ काने घोडा ल्याउँछ नि, काने घोडा लाले घोडा सम्झिन्छु नि म। लाली घोडाको त त्यसलाई खानेकुरा सबै खुवाउने लाने, त्यसको गोबर त्यो ऊ छ क्या बस्ने यसो अर्को के भन्छ बिर्सेँ।
अँ
अनि त्यहाँ सबै फ्याँक्ने, उसले सोरेर उँधो खसाल्ने सबै म गर्थेँ।
अँ ए अँ
पछि त डर लाग्दैन त आफ्नो घरमा भएपछि।
ए अँ सुरु सुरुमा चाहिँ डर लाग्यो।
अँ पहिला त डर लाग्ने हो, थिएन नदेखेकै थिएन।
अँ अँ
अनि पछि त्यो घोडा पछि बुवाले बेच्नुभयो।
अँ
अनि त्यो घोडा बेचेपछि त्यहाँ दार्मु गाई बाँधेर राखियो।
ए धार्मिक त्यहाँ त्यो ठाउँमा राखियो तबेलामा।
त्यही हो तपाईँलाई बोकेर देखाएको गाई।
ए ए त्यही ठाउँमा होला। ए तबेला।
अनि दार्मु गाई त्यही ठाउँमा गाई बाँधिदियो। अनि कस्तो थियो त्यो दार्मु गाई, कोही मान्छे आयो भने अब चिया खाने दुध छैन भने दिउँसो गयो भने जतिखेर गयो भने दुध दुहेपछि दिन्थ्यो।
ए जतिखेर पनि।
गिलास लिएर गयो, सुई सुई धोयो, लिएर आयो, चिया पकायो, खुवायो।
ए पसल जस्तो भयो साह्रै।
अँ त्यस्तो गाई थियो त्यो दार्मु गाई।
ए
अनि त्यस्तो गाई थियो। त्यो गाई पछि मऱ्यो, बुढो भयो, बुढो भयो, मऱ्यो।
अँ
मरेर पनि त्यसलाई त मलामी जस्तो 5-6 जना बोलाएर बारीमा खनेर मानो चामल पैसा राखेर एउटा ऊ जस्तै गरेर मलामी खुवाएको पो त गाईको हामीले त।
ए अँ ए घरको मान्छे जस्तै गरेर।
अँ त्यो गाईको त्यस्तो गरेको त्यो गाई।
अँ अँ
अनि यो यस्तो अब त्यहाँको जे कुरा पनि बाबा अब उसलाई बुढाबुढीदेखिको सम्झेर साध्यै हुँदैन मलाई अहिले, बिर्सिन्छु।
अँ जे होस् अब कति कुरा सम्झिनु भयो। अनि हस् ल, अनि पछि पनि फेरि कुरा गरौँला होइन।
धेरै धेरै कुरा छन्।
अब दसैँको दिन तपाईँ थोरै तैपनि अब दसैँको शुभ दिनमा तैपनि भाउजूसँग यसो के जति सम्झना भएको भन्नुभयो।
अँ अँ
अनि अब धेरै पछि चाहिँ अब हाम्रो छोराहरू चाहिँ अब त्यहाँ हामी बाहिरतिर गयो नि त पढ्न, कोही कता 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 गए।
अँ अँ अँ
अनि माइलो छोरो मालाजु र हजुरले चाहिँ हुन त म त्यहाँ 6 क्लाससम्म त्यहीँ पढेँ।
अँ
मेरो पहिलो हेड सर पनि शिव माला हो।
अँ अँ अँ
त्यो बेला पनि हजुरले धेरै चाहिँ मलाई हुर्काउन उ गर्नुभयो। तर तपाईँले चाहिँ व्यवहार थामेर बस्नु भएको छ। त्यो बेला कस्तो सबैले छोडेर गयो, तपाईँले चाहिँ कस्तो लाग्थ्यो?
हो त
अनि बाहिर त्यहाँ छोडेर जाउँ जाउँ जस्तो लाग्दैन थियो?
लागेन।
लागेन?
अब दाजु पनि उहीँ पढाउने, उहीँ बस्ने, मुवा बुवा उहीँ बस्ने।
अँ अँ
अनि मलाई त्यस्तो लागेन। पछि हेलिकन पनि बोडस राखिदिए चैतन बाबु बाटो ठुलो भएर पछि।
अँ अँ
अनि उषा रोशन कुमार सबै झापामा, अनि हामी मात्रै भयौँ।
अँ
पछि चाहिँ भेट्न बुवासँग जान्थेँ।
अँ
अनि उहाँ मधेसमा गएर यसो 1-2 महिना बस्यो, छोराछोरीसँग भेट गऱ्यो, अनि फेरि आयो।
अँ अँ अँ
त्यस्तो गरेको थियो। अब पछि खगेन्द्रको बिहा गरेको बेला पछि चाहिँ कस्तो भयो भने म त्यहाँ माल्लाजीको सरुवा भयो नि शिशुबारी।
अँ
अनि त्यस बेला बुवाले त भन्नुभयो नजा भन्नुभयो र त्यो मलाई कि एकखेप छोराहरू छोराछोरीसँग न्यास्रो भएछ बुवा, जान्छु भेट गर्छु, कस्तो ठाउँमा सरुवा हुनुभएको छ म पनि एकखेप देखेर आउँछु भने।
अँ अँ उम्, उम्,
अनि आएँ। अनि आएर शिशुबारी पनि हेरेँ देखेँ, छोराछोरीसँग भेट भयो। त्यहाँबाट आएँ। आएपछि ककी आमाले भन्नुभयो अनि त नजा, अब खगेन्द्रको बिहा गर्न तयार परिरहेछन्, अब खगेन्द्रको बिहा गर्छन्, त नजा यहीँ बस।
उम्, उम्, उम्,
अब माथि बोर्डिङ खोलेर साइला साइली उहाँ बस्ने भइगए, मतारी पनि उहीँ बस्ने हुनुभयो।
उम्, उम्,
अब ए मतारी त पहिला ठुल्दाइको छोरो अनिल कि के हो, अब खोइ को त्यहाँ व्रतबन्ध गरेर तपाईँको नि हो क्या, अँ व्रतबन्ध गरेर अनिखेरि त्यही भएर पछि आमा त लिएर आउनुभयो मतारी त होइन, हामी उहाँ बसेका त।
उम्। हो नि, हो, ठुलो हो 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 सँगै हो नि हामी सँगै। अँ अँ अँ
अनि पछि ककी आमाले पो नजा, अब खगेन्द्रको बिहा गरेपछि उनीहरू भइहाल्छन् त्यहाँ, तँ बस। अब साइला साइली माथि बोर्डिङ खोले उहाँ बस्ने भए, तँ यहाँ बस भनेर भन्नुभयो ककी आमाले।
अँ अँ
अनि माथि बसेँ, भुइँसी गाई मर्न बसेका छन्, स्याहार गर्ने छैन कोही।
उम्, उम्,
अनि पछि म नि त्यहीँ बसेँ।
उम्,
पछि यता खैन्द्र बाबुको पनि बिहा भयो।
अँ,
अनि अब मालाजु त पछि उहाँ गएर फेरि सिसुबारीबाट उतै जानुभयो नि त।
अँ,
अनि म त अब त्यहाँको गाईबस्तु सबै त घरको जिम्मामा परेँ, म त जानु पाइनँ, मालाजु जानुभयो।
अँ,
अनि मालाजु मुवाहरू उहीँ बसेँ।
अँ, ए,
खैन्द्र बिहे, खैन्द्रका दोरी छोरी मालाजुसँगै भएका कस्तो चिज हुन्छ हामीलाई।
अँ, अँ।
ऊ छोरी ज्वाइँले ऊ फोटा खिचेर छोरीको नातिको पठाएको पठाइ गर्छन् हामीसँग।
त्यहाँ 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 उनीहरू जन्मेको पहाडमै हो र?
हो त अनि दुइटै छोरी भुक्कु भुक्कु भन्थ्यौँ हामी त, भुक्कु र पुक्कु।
खगेन दाइका विज्ञाता र सुज्ञाता ए त्यहीँ जन्मेको हो? अँ, उनीहरू त्यहीँ जन्मेको, अँ, पहाडमै।
उहीँ जन्मेका मालाजुहरू पछि हुइन्छन्, उहीँ गरेका। अनि मालाजु भन्दाखेरि भुतुके हुन्छन् तिनीहरू।
अँ, ए
अब पहिलाको माया गर्ने गर्ने त हुनुभयो नि त ठुलो बुवा उनीहरूको त।
हो। त्यो भनेपछि अब तपाईँको त्यो घरमा चाहिँ अब यसो सम्झ्यो त, को कसको हरिचरणको छोराछोरीको कसको बिहा, जेठोको बिहा त्यहाँ भएको हो, त्यहाँ भएको हो होइन नि?
हो, त्यहीँ भयो, साइलाको पनि त्यहीँ भयो।
जेठोको पनि त्यहाँ, माइलोको त्यहाँ भयो, साइलाको पनि त्यहीँ हो, ठाइलाको बाहिर होइन, ठाइलाको हो।
ठाइलाको काठमाडौँमा
त्यसपछि अब ऊ अर्को हाम्रो खसिहाल्नुभयो
भीमले खसिहाले।
अन्तरेको चाहिँ जन्तरे खस्नुभयो, अन्तरेको पनि त्यहीँ बिहा भएको हो होइन?
खैन्द्र बाबुको
खगेन दाईको, खगेन दाई त्यहाँ हो। ठाइँ त्यसपछि दिदीको, ठुली दिदीको, मैया दिदीको कहाँबाट हो?
माया दिदीको पनि त्यहीँबाटै भयो।
त्यहाँबाट मैया दिदी त्यहीँबाट हो। त्यसपछि कान्छा दाजुको त त्यहाँ भएन, कान्छ दाजु सब त्यसपछि अरूको त बाहिर बाहिर भयो।
अरूको सबै भएन, अरूको सबै काठमाडौँमा
त्यसपछि कान्छ दाजुको बाहिर, दिदीको पनि बाहिर।
बाहिर बाहिर भयो।
ल जेस ल, अब सबै कुरा याद भयो यति धेरै धेरै धन्यवाद। अब पछि हामी फेरि फेरि कुरा गरौँला। अरू अब जेस तपाईँ अब अहिले अमेरिका आइपुग्नु भएको छ, अब यतै बसाइ रमाइलो छ यता होइन? फेरि अब पहाडतिर एकपल्ट पुग्न मन लागेको छ कि छैन? आफ्नो जन्मेको ठाउँ, आफ्नो यङखुवा चानोडा एकपल्ट पुगौँ पुगौँ लाग्छ, पछि मौका आयो भने समयले साथ दियो भने कस्तो लाग्छ एकपल्ट?
मलाई त त्यो चनेडा आफू बालकदेखि आएको घर छोडेर आइयो, अहिले गइयो भने त रुइन्छ होला जस्तो लाग्छ हौ।
एकपल्ट जाने इच्छा चाहिँ छ?
त्यहाँ पुगेपछि त अहिले त बाबा हिँड्न आँट आउँदैन।
आँडा आउँदैन,
म अहिले कस्तो भएको छु तपाईँलाई नभनेको मात्रै लरखर हुन्छु, खुट्टा लरखर हुन्छ, जिउ लरखर हुन्छ, उठेर बसेर उठ्न सक्दिनँ, लड्न खोज्छु।
लरखर हुन्छ।
अनि त्यस्तो पो भइरहेको छ त, त्यही भएर
ल ठिक छ। ल ल अब जस अब शुभकामना। ल यो अब अमेरिका आइरहेको छ, यसले राम्रो गरोस्, स्वास्थ्यलाई राम्रो होस्, भगवान्ले दियोस्।
ल हवस् बाबाको पनि आशीर्वाद लागोस्, मेरो पनि आशीर्वाद बाबालाई लागोस्, राम्रो होस्, जय जय होस्।
फेरि कुरा गरौँ ल। हस् हस्, ल धेरै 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 धन्यवाद। जय होस्। र दसैँको हल्ला खल्ला छ यहाँ, अब अलिकति समय दिनु अब आएर।
ल गएँ, ल ल ल ल, जय होस् बाबा,
ल ल धन्यवाद है, जय होस्। ल ल, सबै अम्बे माताले, सबै देवदेवीहरूले हजुरलाई कल्याण गरून्।
रक्षा गर्नु।
हजुरको मैले रेकर्ड गरेको छु, पछि सुनाउँछु यो होइन, सुन्नुला है त।
ल ल ल ल ल ल ल ल, शुभ आशीर्वाद, जय जय होस् ल।
जय होस्। हजुर फेरि पनि हजुरलाई प्रणाम, मलाई जन्मिने बेलामा साथ दिनुभएकोमा एकदम जय होस्, जय होस्, कल्याण होस्। उहाँ हुनुहुन्थ्यो तेह्रथुम आठराई चुहान डाँडाका समाजसेवी श्रद्धेय हरिचरण सिटौलाकी माइली बुहारी, मेरी माइली भाउजू आदरणीय माइलो दाजु शिवप्रसाद सिटौलाको जीवनसाथी, जीवनका हर एक सुख दुःखमा साथ दिएकी नारी शक्ति श्रद्धेय पार्वती सिटौला। संयोगले उहाँहरूको संयुक्त नाम पनि शिव पार्वती नै परेको छ, जुन नाम आफैमा एउटा प्रेरणा र शक्ति हो। यो दशैंमा हाम्रो भेट अनौपचारिक भन्दा पनि आत्मीय सम्बन्धमा मात्र सीमित रह्यो। उहाँ हामीकामा आउनुभएको बेला मैले यो रेकर्ड भर्जिनियाको अल्डी घरमा गर्न पाएकोमा आज हृदयदेखि कृतज्ञ छु। यही मौकामा माइलो दाजुको बारेमा छोटो कुरा केही भन्न चाहन्छु। शिवप्रसाद सिटौलाले 2027 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट एमए गरेर काठमाडौँमै असङ्ख्य अवसरको ढोका खुलिरहेको अवस्थामा पनि आफ्नो पिताजी हरिचरणको आज्ञा मान्दै गाउँ फर्किनुभयो। उहाँले आफ्नो पिताजीको उहाँलाई भनेको कुरा मलाई एकपल्ट सुनाउनु भएको थियो। तिमीले पढाइ सकेपछि ज्ञानको ज्योति गाउँमै बोकेर ल्याउनुपर्छ। उहाँले जीवनका सबै सम्भावनाका ढोकाहरू बन्द गरेर शिक्षण पेसालाई रोज्नुभयो। आफ्ना पिताले सुरु गरेको शिक्षा र ज्ञान र विज्ञानको अभियानलाई निरन्तरता दिनुभयो। 37 वर्षसम्म, जुन जीवनको लामो समय हो, उहाँले आफ्नै पिताको नेतृत्वमा चुहानडाँडा आठराईमा स्थापना भएको शारदा माध्यमिक विद्यालय लगायतका विद्यालयहरूमा प्रधान अध्यापक भएर शिक्षा दीप जलाइरहनुभयो। नेपाल सरकारको गौरवशाली शिक्षक बनेर अवकाश लिनुभयो। यदि त्यो बेला त्यस्तो शिक्षा हासिल गरेको महत्त्वपूर्ण समयमा काठमाडौँमै रहनुभएको भए उहाँ देशकै नेतृत्व गर्ने योग्य व्यक्तित्व बन्न पक्कै सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो जीवन अरूका लागि, समाजका लागि समर्पण गर्नुभयो। त्यही हो साँचो नेतृत्व, बलिदान मार्फत भविष्यको ढोका खोल्ने नेतृत्व। जसरी उहाँको पिताले आफ्नो जीवन समाज र मानवताको भविष्यलाई समर्पण गर्नुभएको थियो, त्यसरी नै उहाँले पिताको अन्धकारमा बलेको शिक्षा र ज्ञानको राँकोलाई आफैले बोकेर अगाडि बढ्नुभयो। नेपालको शिक्षाको इतिहासको एउटा भाग शान्तसँग आफूलाई स्थापित गर्नुभयो। तर यो कथा केवल शिवप्रसादहरूको मात्र होइन, उहाँसँगै हिँडेकी पार्वती आमाको योगदान र भूमिका पनि उत्तिकै प्रेरणाको प्रतीक हो, जुन औपचारिक शिक्षा नलिकनै जीवनका सम्पूर्ण पाठ सिकाउने, परिवार, समाज र राष्ट्रलाई चलाउने शक्ति आफ्नै हृदयमा बोकेकी ती आमाले अहिले 75 वर्ष पुरा गर्नुभयो। ती 75 वसन्तहरू पार गर्दै गर्दा 2019 सालमा 12 वर्षकै बाल्यकालमा विवाह भएर उहाँले सुरु गर्नुभएको नयाँ जीवनको अध्याय अहिले भन्नुहुन्छ। उहाँ हाँस्दै हाँस्दै दुल्हाको घर 12 वर्षको उमेरमा दुलै बनेर जानुभयो रे। पछि थाहा पाउनुभएछ कि उहाँको आमा उहाँलाई पठाउँदा रुनु भएको थियो रे। कठै ती 12 वर्षकी बालिकाको हँसाई आज इतिहासको सफलताको एउटा पाटो बनेको छ। समाजमा यस्ता धेरै शिव पार्वतीहरू उभिएका हुन्छन् जसको कथा बाहिर ल्याइँदैन। जसरी एउटा जङ्गलमा एउटा रुख खडा भएर ठिङ्ग समस्त जङ्गल र त्यो पहाडलाई नै मनोमोहक सुन्दरता दिएर उभिएको हुन्छ, शिव पार्वती त्यस्तै एउटा मनमोहक हरियाली सुन्दरता दिने र त्यहाँको वातावरणलाई निस्वार्थ निरन्तर अक्सिजन दिइरहने बरपिपल हुन्। हामीले पहाडलाई देख्छौँ, जङ्गललाई देख्छौँ, तर पहाड र जङ्गललाई सुन्दरता दिने प्रत्येक रुखलाई देख्दैनौँ। आज उहाँले मलाई पहिलोपल्ट अप्ठ्यारो मान्दै भन्नुभयो, शरीर कमजोर छ, उठ्न गाह्रो छ, खुट्टा लरबराउँछ। तिनै खुट्टाहरू हुन् जसले एउटा परिवार, समाज र राष्ट्रलाई उभ्याएको छ। तर उहाँको आवाजमा अझै साहस, करुणा र जीवनको अनुभवको उज्यालो अनुभूति हुन्छ। उनी अमेरिकामा कान्छा छोरा र बुहारीसँग हुनुहुन्छ, नातिनीसँग रम्नुहुन्छ। तर उहाँलाई आफ्नै जमिन, आफ्नै घर, आफ्नै आँगन, आफ्नै माटो टेकेर एकपल्ट रुन मन छ सायद। उहाँहरू यहाँ खुसी हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। मनमा लाग्यो उहाँहरूलाई उहाँहरूकै गाउँमा लगेर सुविधायुक्त गाउँ बनाएर बस्ने वातावरण मिलाउन सक्दा कति सुन्दर हुन्थ्यो होला। मैले मनमा नै बाचा गरेँ, जीवनको यो विशेष यात्रामा म उहाँहरूलाई फेरि एकपल्ट त्यहीँ पुर्याउने छु जहाँ उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। आठराईमा आधुनिक अस्पतालको स्थापना गरेर उद्घाटन उहाँकै हातबाट गराउने सङ्कल्प मेरो यो क्षण मेरो मन मस्तिष्कमा उम्रिरहेको छ। यही कुरा यही सिलसिलामा किन किन यो जागिरहेको छ, किनभने म जन्मिँदा चुहानडाँडामा कुनै अस्पताल थिएन, केवल छेउमा अगेनाको आगोको न्यानो र तातो राप थियो। र मेरो पहिलो डाक्टर मेरी आमा समान पार्वती आमा नै हुनुहुन्थ्यो। मेरो मुमाको जीवन र मेरो जीवन उहाँको हातमा एउटा जिम्मेवारीको रूपमा बसेको थियो। उहाँको यो छोटो संवादमा कति नै पो कुरा थाहा हुन्छ र तैपनि जस्ताको तस्तै यहाँ राखेको छु। यो कुनै साधारण कुरा होइन। यो ज्ञान, बलिदान, यो सम्झना स्वयंमा एउटा इतिहास हो। यसैले मेरो हार्दिक अनुरोध छ, प्राकृतिक रूपमा उहाँले व्यक्त गरेका उहाँको जीवन यात्राका, उहाँको योगदान, उहाँको भावना, अनुभव र सम्झनाहरू हामी सबैले आदरपूर्वक सम्मान गरौँ। शिव पार्वती जस्ता नायक नायिकाहरू हाम्रो समाजमा धेरै छन्, तर उनीहरूको कथा प्राय मौन रहन्छ। आज हामीले यो कथा उजागर गर्नुपर्छ ताकि भविष्यले उहाँहरूलाई नबिर्सियोस्, सधैँ सम्झिरहोस्। मैले पनि कति नयाँ कुरा यति पछि आएर थाहा पाएँ। यसरी पुरानो पारिवारिक कुरा सुन्दाखेरि यो परिवार मात्र नभएर त्यो बेलाको संस्कार, त्यो बेला उहाँहरूको ठाउँप्रतिको प्रेम, त्यो बेलाको भावना, त्यो बेलाको परम्परा र एउटा सिङ्गो इतिहास बोल्दछ। म अवतरण भएको सिटौला परिवारको कथा म अगाडि बताउने नै छु र आफ्नो बारेमा उहाँबाट केही जान्ने इच्छा गरेको थिएँ। त्यसै कारण पनि यो रेकर्ड एउटा मेरो लागि महत्त्वपूर्ण र एउटा संयोग जुर्यो। त्यसको लागि मलाई यो मौका दिने समयलाई म हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहन्छु। हरिचरण सिटौलाको एउटा दुःखद समयमा मेरो अवतरण भएर मैले जुन खुसी दिन सकेँ त्यो खुसी निरन्तर बनोस्। एउटा परिवारमा मात्र सीमित नभएर त्यो ठाउँ, त्यो देश र विश्व र मानव जातिमा नै त्यो खुसी फैलियोस् भन्ने सङ्कल्प गर्दै यो सपना हामी सबै मिलेर सम्भव बनाउन सक्छौँ भन्ने प्रतिबद्धता जाहेर एवं आह्वान पनि पछि सुन्ने सबैको लागि गर्न चाहन्छु। तपाईँहरूको समयको उच्च मूल्याङ्कन गर्दै फेरि भेट्ने बाचा गर्दै अहिलेलाई शुभकामना भन्न चाहन्छु। हार्दिक आभार, हार्दिक नमन र हार्दिक कृतज्ञता सबैको जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।